नमस्ते, टासी देले। तपाईहरु हेर्दै हुनुहुन्छ Gateway of Dharma YouTube channel. तपाईहरु सम्पूर्णलाई युट्युब च्यानलमा स्वागत छ। म पेमा गेलु शेर्पा। आज पनि म यहाँहरूमाझ अत्यन्तै महत्त्वपूर्ण विषयलाई लिएर उपस्थित भएको छु। आज हामी चर्चा गर्नेछौँ करुणा डिप्रेसनको औषधि। आजको विषय धेरै संवेदनशील र धेरै आवश्यकता पनि रहेको छ। डिप्रेसनमा करुणा कसरी औषधि बन्छ? 21औं शताब्दीमा अथवा यो कलियुगमा धेरैजसो मानिसहरू बाहिरी रूपमा हाँसिरहे तापनि भित्री रूपमा निराश, तनाव, पीडा र एक्लोपन जस्ता समस्याहरूसँग लडिरहेको छ, जसलाई वैज्ञानिक नामले डिप्रेसन भनेर चिनिन थाल्यो। तर बुद्ध धर्ममा यस अवस्थालाई गहिरो करुणासँग बुझ्न सकिन्छ। सर्वप्रथम हामीले यो कुरा बुझ्नुपर्छ कि डिप्रेसन भनेको के हो। डिप्रेसन भनेको कुनै पनि रोग वा कमजोरी होइन। यो केवल करुणाको अभावले बढेको एउटा पीडा मात्र हो। त्यसैले गौतम बुद्धले भन्नुभएको छ, सबै दुःखहरू मनबाटै जन्मन्छ र मनबाट नै हटाउन सकिन्छ। के तपाईलाई थाहा छ, डिप्रेसन भनेको केवल दुखी हुनु होइन। यो यस्तो अवस्था हो जसमा मन आफै आफूसँग लडिरहेको हुन्छ। जस्तै उदाहरणको लागि, म असफल छु, म केही कामको छैन, म पर्याप्त छैन जस्ता आदि इत्यादि विचारहरू मनभित्र दोहोरिरहन्छ, जसलाई विज्ञानले डिप्रेसनले नामाकरण गरे तापनि बौद्ध धर्मले यसलाई आत्म अभिज्ञान अर्थात् सेल्फ इग्नोरेन्स भनिन्छ। हामी अरूको पीडामा र अरूलाई दया र करुणा गर्न सक्छौँ र गर्छौँ पनि, तर आफ्नै पीडामा आफूलाई कठोर बनाइदिन्छ। त्यसकारण गौतम बुद्धले करुणा केवल अरूप्रति होइन, आफूप्रति पनि त्यति नै आवश्यकता छ भन्नुभएको छ। किनकि आफूप्रतिको निर्दयी मन कहिल्यै पनि शान्त हुँदैन। त्यसैले त गौतम बुद्धले सबै स्थायी रहेको छन् भन्नुभएको। तर अहिलेको यो अन्धकार स्थायी होइन र यो भावना पनि तपाईं होइन। यो त केवल आकाशमा आएको र जाने बादल जस्तै हो। तपाईं त आकाश जस्तै चेतना हो, जहाँ आकाशमा बादल आए जस्तै तपाईंको जीवनमा पनि समस्याहरू आउँछन्, जान्छन्। हो, जसरी आकाश बादल आए पनि नआए पनि त्यहीँ रहिरहन्छ, त्यसरी नै तपाईंको चेतना पनि आकाश जस्तै हो, जसमा समस्या र पीडाहरू आउँछन्, जान्छन्। यसमा कुनै स्थायी हुँदैन भनेर सम्झनुहोस् त। यसरी सम्झनुभयो भने फेरि पनि तपाईंको मनमा सानो उज्यालो अवश्य आउनेछ। त्यसैले यो डिप्रेसनमा पनि ठुलो लक्ष्य अथवा धेरै औषधि चाहिँदैन। तपाईंले सानो करुणाको अभ्यास गर्नुभयो भने पर्याप्त हुन्छ। जस्तै तपाईंको मनमा पीडा छ, तपाईंलाई धेरै तनाव रहेको छ भने तपाईंको नजिकको कसैलाई सुनाउनु अथवा तपाईंको नजिकको कोही मान्छेको कुराहरू सुन्नु। त्यसै गरी जनावर चराचुरुङ्गीहरूलाई दाना पानीहरू दिनु र दैनिक रूपमा हल्का ध्यान र प्रार्थना गर्नुभयो भने तपाईंको मन पनि शान्त हुन्छ। त्यसैले त गौतम बुद्धले हामी अरूको दुःखमा सामेल हुँदा हाम्रो दुःख पनि शान्त हुन्छ भनेर भन्नुभएको छ। त्यसैले यदि आज तपाईं थकित हुनुहुन्छ भने तपाईंले आफैले आफूलाई यो प्रश्न सोध्नुहोस्, के म आफूप्रति दयालु छु? सम्झनुहोस्, करुणा भनेको कमजोरी होइन र कमजोरीसँग भाग्ने पनि होइन। करुणा नै सबैभन्दा गहिरो साहस र आँट हो। यसकारण गौतम बुद्धले जब करुणा जन्मिन्छ त्यहीबाट नै तनावको उपचार सुरु हुन्छ भन्नुभएको छ। सबै प्राणीहरू सुख रहन्, सबै प्राणीहरू दुःखबाट मुक्त हुन्। हस्त, आजलाई यति नै। यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई लाइक, सब्सक्राइब गरी माया गर्न नभुल्नुहोला। हस्त, नमस्कार। हजुरको दिन शुभ रहोस्। जय बुद्ध।